When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
Comedy Cafe.
Hello and namaste, ladies and gentlemen, boyfriend and girlfriend, beautiful woman and handsy handsy man. Kendrabindu टेलिभिजनबाट प्रसारण भइरहेको तपाईँ हाम्रो कार्यक्रम कमेडी क्याफे लिएर हामी उपस्थित भइसकेका छौँ र तपाईँको उपस्थितिको लागि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म कमेडी क्याफेको कमेडी मास्टर नवनवीन खतिवडा।
अनि म तपाईँहरूकै रमाइलो साथी भरतमणि पौडेल। कार्यक्रम कमेडी क्याफे हाँस्ने र हँसाउने अभियानमा आज हामी बिहेको बारेमा चर्चा गर्नेछौँ अथवा बिहेको कुरालाई अगाडि बढाउन चाहन्छौँ।
बिहे भनेको के? यहाँ दुलै ल्याएर पन्जेबाजा ठोकेर गर्ने भनेर भन्नु खोजेको
त्यो होइन यार, अब बिहे भनेको खास बिहे गर्ने महिना भनेको मङ्सिर हो, मङ्सिर गइहाल्यो।
के हो त?
अब पुसमा बिहे गर्ने कुरो भएन, किन गर्दैनन् मान्छेले भन्ने त्यो पनि थाहा छैन मलाई। अहिले अब माघ महिनामा मान्छेको बिहे गर्न धम्माधम छ, निम्तो आउन थालेछ क्या।
अब आफूले निम्तो दिन नसकेपछि अब अरूले पठाएको निम्तो त मान्नु परिहाल्यो नि यार। हुन त खासमा हामीलाई यो बिहे गर्ने कुरामा बाबुआमाहरूबाटै सहयोग छ क्या।
कसरी?
अब राम्रोसँग पढिनुहोस् भन्दाखेरि तेरो म बिहे गरिदिन्छु भनेर भनेको छ, अनि यस्तो अफरलाई नकार्नु भयो। त्यसैले लभ पर्छ, लभ परेपछि बिहे हुन्छ, बिहे गर्नलाई निम्तो आउँछ।
हो, बल्ल तिमी कुरोको चुरोमा आयो। बिहे हुनलाई प्रेम हुनु पर्यो, अनि पो बिहे हुन्छ त। न प्रेम भएको छ न प्रेम हुने लक्षण नै देखा परेको छ। यस्तो अवस्थामा अर्काको बिहेमा गएर टन्न भोज खाएर नाइस कपाल भन्न बाहेक कोही बिहे नगरेका केटी राम्री छन् कि भनेर हामी चासो गरिरहेको हुन्छ।
हो, यही चासोसँगै केटाहरूको मामिलामा अलिकति दाइजोको पनि आश हुँदो रहेछ। फेसबुकमा हेर्नुपर्छ, जाडो बढ्यो अब बिहे गर्न पर्छ अरे। होइन, अहिलेको जमानामा पनि मान्छे दाइजोमा सिरक ब्ल्याङ्केटकै आशमा हुँदा रहेछन् कि के हो भने जस्तो दुलही र दाइजो पायो भनेदेखि त ठिकै छ, पाएन भनेदेखि ठुलो अफसोस हुँदो रहेछ मान्छेलाई। केही दिन पर्खिएको भएदेखि त नयाँ ब्रान्डेड पो पाइन्थ्यो कि, नयाँ मोबाइल किने जस्तो क्या। अब राम्रा राम्रा केटाकेटी परिदियो भनेदेखि चाहिँ जोगाउन गाह्रो, अनि नराम्रो परिदियो भनेदेखि देखाउने गाह्रो। त्यही नराम्रो छ भनेर एउटा साथीलाई मैले बोलाएको, घटनास्थल कहाँ हो भनेर भनिदिन्छ यार।
साथीभाइमा त्यस्तो कुरा त चलिहाल्छ नि, तर यहाँ फेसबुकमा छाइरहने केटीको बिहेको खबरले दर्जनौ केटाहरूमा खैला बैला मचिन्छ। खासमा बिहे त्यो केटीको हो, तर बिहेको जोस चाहिँ केटामा बढ्छ। यही जोस केटाहरूमा भएर होला इतिहास पल्टाएर हेर्नुहोस्, राम्री केटीहरूको बिहे तोर्पे केटाहरूसँगै भएको छ। केटो लाटो भयो भने 10 वर्ष कान्छी केटीसँग बिहे गर्छ, केटी बाठी भयो भने 10 वर्ष जेठो केटोसँग बिहे गर्छ।
भनिन्छ बिहे भनेको एउटा भाग्यको फल हो, तर म भन्छु बिहे भनेको कमेडी क्याफेको कफी जस्तै हो। ठिक्क खायो भने मिठो हुन्छ, धेरै खायो भनेदेखि असर गर्छ। जस्तै कोमल ओली, दिपाश्री निरौला नखाएर पछुताइरहेछन् भने भुवन केसी धेरै खाएर पछुताइरहेछ। यस्तो अवस्था जानेर वा नजानेरै हुन सक्छ।
नजानेर हुने भनेको त प्रेम हो साथी, जानेर त कि बिहे हुन्छ कि ब्रेकअप। हाम्रो समाजमा यस्ता मान्छेहरूको पनि बसोबास रहेको छ कि जिन्दगी भाइ एक कप चिया खाने भनेर नसोध्नेहरूले ए भाइ बिहे कहिले गर्छस् भनेर सोधेर हैरान लाउँछन्। यस्तो हैरानको दुनियाँमा मैले पनि एउटा मन परेको केटीलाई भनिदिएँ क्या, उकाली अनि ओह्राली झरौली। केटीलाई भने नि फेरि कसलाई भने भनेर बुझ। उकाली अनि ओह्राली झरौली, माया मेरो जालमा परौली, चाँडो मसँग बिहे गर्छु भन, नत्र बुढी कन्या भई मरौली। यति भन्दैको मुसुक्को मुस्काएर गई। पछाडि के भयो, उसको र मेरो कुरो मिलेन, बिहे पनि भयो। अनि मैले सोधेँ, अब कान्छी तिम्रो त बिहे पनि भयो, श्रीमान के काम गर्नुहुन्छ भनेर सोधेको। अहिले त खासै केही काम गर्नुहुन्न, पछिताउने काम मात्रै गर्नुहुन्छ भने क्या।
खासमा बिहे गरेपछि पछुताउने मात्र काम होला क्या। आजकल डिभोर्स गरिसकेपछि धेरै जोडीहरू पनि पछुताइरहेका छन्। अब बिहे नगर्नेहरू चाहिँ बन्धनमा बाँधिन चाहन्छन्, बिहे गरेकाहरू चाहिँ उम्किन चाहन्छन्। मान्छेको चाहना बुझ्नै गाह्रो छ यार।
अरूको चाहना त्यस्तै हो, तिम्रो बुझ्दिनँ यार, किनभने अस्ति त्यो घर दिनकै धाउँथ्यो नि त, त्यही भएर।
यस्तो हो क्या, उसको घर दिनदिनै धाउन सक्दिनँ अब, भो लुकी छिपी माया लाउन सक्दिनँ अब, भागेर बिहे गर्नुपर्छ है काली, राति राति तिमीलाई भेट्न आउन सक्दिनँ अब भनेर भनेको ठाउँको ठाउँ ब्रेकअप भयो यार।
त्यस पछाडि के भयो तिम्रो थाहा भयो?
के भयो?
म ठ्याक्कै पत्ता लगाइदिन्छु नि।
के चाहिँ भयो त?
त्यस पछाडि तिमीले भने जस्तो राम्री केटी मिल्या छैन।
हो
त्यस पछाडि भने जस्तो तिमीलाई राम्री केटी मिल्या छैन, जीवन धान्नलाई पैसाको पेटी मिल्या छैन। बिहे हुनलाई त गोत्र र थर मिल्नुपर्छ नि।
पऱ्यो।
बिहे हुनलाई गोत्र र थर अनि भित्र्याउनलाई एउटा राम्रो घर मिल्या छैन।
सही हो यार। तिम्रो त गर्लफ्रेन्ड होला नि यार बिहे गर्नलाई?
थी केटी थी, ब्रेकअप भयो, अब घरबाट छोरा बिहे गर्नुपर्छ भन्नुभयो र आफैलाई पनि बिहे गर्ने मन जाग्यो भने एउटा राम्री च्वाक घर व्यवहार बुझेकी केटीसँग बिहे गरिन्छ।
थिए? भयो।
बाबा गुन्द्रुकको बोट कस्तो हुन्छ भनेर सोध्ने केटीसँग होइन, मेरो बुढी यस्तो परोस् कि नवीन, यस्तो परोस् कि बुढी पानीपुरी खान जाउँ न ल भन्दाखेरि नाइ, त्यो पानीपुरी खाने पैसा जम्मा गरेर पछि हाम्रो बच्चालाई पुपु गर्ने जुत्ता किनिदिनुपर्छ भन्ने बुढी परोस् क्या।
ल ल त्यस्तै परोस्। लेडिज एन्ड जेन्टलम्यान, बिहे भनेको बुझेर अनि बुझाएर जोडिने पवित्र नाता हो। यसमा कसैको करकाप र लोभ लालचले कसैलाई पनि फाइदा गर्दैन। त्यसैले जिन्दगी जिउन र कोका कोला पिउन साथी चाहिँदैन।
चाहिन्छ चाहिन्छ।
कसरी चाहिन्छ?
अरे जिन्दगी जिउन साथी बिना हुन्छ? तिमी र म भएन भने तिमी, तिमी भएन भने म, यहाँ कमेडी क्याफे कसरी सञ्चालन हुन्छ यार?
चाहिँदैन। यदि चाहियो भनेदेखि सच्चा निस्वार्थ भावना भएको खोज्नुपर्छ।
ए हो,
त्यसैले लेडिज एन्ड जेन्टलम्यान,
आजको यो विषयलाई यहीँ फुल स्टप लाउँदै आज हाम्रो कमेडी क्याफेमा आउनुभएको छ हाम्रो पाहुना अतिथि गायक, उदयमान गायक, नेपाल आइडलका प्रतिस्पर्धी प्रतिभावान गायक किरण भुजेललाई कार्यक्रममा स्वागत गरौँ।
स्वागत। ओ ल भान्जा, ठ्याक्कै यहीँ हो ल मेरो क्याफे।
ल मजाको रहेछ त मामा क्याफे त।
मजाको अति रमाइलो छ। ल भान्जा यहाँ बसु, म यहाँ बस्छु।
ए ल हुन्छ ल।
भान्जा त्यहाँ के हेरेर बस्या तिमी? बसु न भान्जा बसु।
ए ल ल ल।
जाऊ गएर कफी लिएर कति पुसे
यत्तिकै पुस्ने हो,
जाऊ भन्दैछु कफी लिएर। उहाँ हाम्रो भान्जा आइसके।
नजाँदा
हान्छु अहिले, अहिले गएर कफी लिएर भन्छु।
ल
अनि भान्जा, किरण भुजेल सिङ्गर होइन त?
खै मामा सबैले त्यस्तै भन्छन् के अरे?
सबैले त्यसै भन्छन्।
हजुर
म पनि हुन त गायकै हो क्या, पहिलेदेखिबाट गाउने गीत सङ्गीत चाहिँ अब धेरै नै गाउने होइन।
हजुर हजुर।
अब धेरै नै राम्रो भएर मैले अवार्ड सवार्ड प्रमाणपत्र पनि पाइनँ, त्यस्तो छ क्या।
ओहो हो हो।
अलिक स्वरै राम्रो छ मेरो, तर नगा भन्छन् धेरैले।
ए गीत ए छुट्टै खालको छ कि के हो मामाको स्वर त? सुनौँ न, सुनौँ अलिकति, सुनौँ न मामा अलिकति।
छुट्टै अलिकति ठिक छ। यो गोफ्लेको नाकैमा कालो कोठी रहेछ, यो गोफ्लेको नाकैमा कालो कोठी रहेछ, निर्माया त्यस्तै त्यस्तै छ कै।
आहा आहा, साह्रै राम्रो, साह्रै राम्रो मामा।
कहाँ गए? त्यही त राम्रो छ। खोइ त
कफी कफी आयो,
कस्तो
अनि भारी छ कि हो कफी पनि?
यस्तै स्टाइलको हो के।
ओहो ल धन्यवाद धन्यवाद।
यिनलाई एकचोटि त्यही त, यिनलाई एकचोटि क्याटरिङमा लगेर यसो यसो गरेर लानुपर्छ भनेको यसो गरेर ल्याउँछन् क्या यिनी। ओ भान्जा, किरण भुजेल गाएका,
ओहो
किरण भुजिया, भुजिया
किरण भुजेल
भुजेल भुजेल भुजेल।
ए भुजेल, ऊ एउटा चाहिँ दिल्ली बजारको जेल चाहिँ देखेको छ होइन, अर्को जेल चाहिँ तपाईँ भुजेल।
ए
गइरहन्छन् नि त जेल, कहिले के काण्डमा परिरहन्छन्। हल्ला आफ्नो बेइज्जत आफै नगर न भान्जा।
मामा त्यस्तो देखिन्छ र जेल जाने खालको?
होइन, यिनी कस्ता छन् भन्ने कुरो अहिले राम्रोसित चिनाउला तिमीले होइन।
ए ए ए
अनि भान्जा, हाम्रो गायक किरण भुजेल नेपाल आइडल हेर्थ्यौ नि पहिला?
हेर्थेँ।
हो, नेपाल आइडलमा पनि गीत गाएको भान्जा, के हो कुरो?
सही हो, सही हो मामा, सही हो।
अनि नेपाल आइडलमा गीत गाएको भने त मान्छे कस्तो हिट हुनुपर्ने होइन त, ढाँटेर हुन्छ मलाई।
ए बाबा हिटै छन् क्या किरण भुजेलको गीतहरू आएको आइछ। खोइ कुरो यिनले थाहा भयो।
सुनाउनु पर्यो नि गाएर, अनि त्यत्तिकै थाहा हुन्छ मान्छेलाई।
सुन्नु भएको छैन मेरो गीत?
कुन
ल बर्बाद भइहाल्यो नि, बर्बाद भइहाल्यो
लु भान्जा, लु लु लु, एक दुईवटा सुनाइदेऊ त भान्जा।
बर्बाद? एक ल बर्बाद भइहाल्यो, बर्बाद भइहाल्यो। यो पनि गीत छ र भने।
मामा, सम्झाइदिनुहोस् है त।
मैले सक्दिनँ, अब उनलाई नेपाल आइडलमा हो भनेर चाहिँ आफैले गाइदिएर सुनाइदिनु पर्छ क्या, त्यस्ता छन् यिनी।
ल ल त नि, ल त्यसो भए म सुनाउँछु है त। गट्ठो पारी राख्छौ किन दिल खोलिदेऊ, अनकानी गर्छौ किन मिठो बोलिदेऊ, हे गाठो पारी राख्छौ किन दिल खोलिदेऊ, अनकानी गर्छौ किन मिठो बोलिदेऊ, बोले पनि अरूसँग माया गर्छु तिमीलाई, शङ्का धेरै नगर मेरो चोखो मायालाई, अलिअलि भर आइदेऊ न माया मैसँग लगाइदेऊ न, अलिअलि भर आइदेऊ न माया मैसँग लगाइदेऊ न।
वाह क्या दामी दिनुभयो यार।
र
अब त पत्यायो नि नेपाल आइडल हो भनेर।
अनि नेपाल आइडल पत्याउनु त पत्याउनु किन निक्लिया त?
अब त्यो त मलाई पनि थाहा छैन है किन निक्लेको, सायद उहाँहरूलाई मन परेन होला नि त। अनि
के
कसलाई?
हाम्रो जजहरूलाई
ए जजहरूलाई मन नपरेर निकालेको?
त्यस्तो हुनसक्छ।
अनि त्यस्तो पनि मिल्छ?
खोइ मिलेछ के अरे अब
अनि त्यहाँ गइसकेपछि त यसो लभ पार्ने कुरो पनि हुँदो रहेछ, लभ परिसकेपछि पनि अगाडि अगाडि जाने कुरो हुँदो रहेछ, भन्दा जान्दैन रहेछ नि।
कोसँग ल पार्ने, कोसँग?
ल पार्ने विपरीत लिङ्गीसँग होइन?
केटीसँग लभ पार्ने सिकाइरहनु पर्छ सबै कुरो। त्यहाँ गइसकेपछि अनि यसो लभ गरिसकेर अनि त्यसपछि जोडी बनेर गर्दाखेरि पनि आएका छन् त, हिट भएका छैनन्।
छन् छन् मामा छन्, खोइ कोही भेटेन मैले, खोइ त।
त्यही त लकले साथ नदिएपछि होइन त भन्दा।
त्यही भएको।
त्यही नै भएको, त्यही नै भएको।
अनि अब गीत सङ्गीतको कुराकानी के हो भन्दा पनि गीत के हो
गीत एकछिन पछाडि सुन्ने, म एकैछिन एउटा कुरा भन्छु ल,
ल?
ल ल
तपाईँलाई म गेम खेलाउँछु ल।
ल ल ल
ल हात त्यस्तो गर्नु मामा, अस्तिको गेम खेलाइदिउँ होइन?
ए खेलाइदेऊ ल,
तपाईँ अर्को हातले सुनको औँठी हो, खै हेर्नु सुनको रहेछ,
सुनकै हो,
नदेखा धेरै भएको थियो
ढाँटेर हो सुनकै हो। म अर्को गेम
सुनकै हो मामा, सुनकै हो।
ल, ठिकै छ,
सुनकै है।
ल
अब एउटा गेम खेलाउँ, त्यो अम्ला सुनको औँठी लगाएको अम्लाले होइन कि त्यो अर्को अम्लाले चाहिँ एक यस्तो भन्दै गर्नुपर्छ, यस्तो गर्दै गर्नुपर्छ, मैले सोधेको उत्तर दिँदै गर्नुपर्छ है।
यसले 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 ल।
तपाईँको नाम के हो?
किरण भुजेल, बर्दिवास,
घर कहाँ हो? अनि घरमा कतिजना हुनुहुन्छ?
4 जना,
यहाँ काठमाडौँमा कहाँ बस्नुहुन्छ?
कपन,
कति पढ्नु भएको?
Bachelor for last year, हजुर 25।
Bachelor last year. अनि कति वर्ष पुग्नुभयो? 25 वर्ष पुगेको ब्याचलर पढिसकेको मान्छेले केटाकेटी जस्तो के गरिरहेको छ नि?
तपाईँले खेला होइन?
हेर न फेरि बच्चा के गरिरह।
सकिसक्यो भान्जाले।
सकिसक्यो? ए तेरिका।
सबैले ल कफी खाऊ एकचोटि ल, ए खुसियालीमा एकचोटि ल।
ए ल ल ल कफी खाएँ, कफी मामालाई खै त कफी मलाई
होइन
हामी छैन,
मात्रै।
हामी टन्न छौँ
घरको मान्छेले खाँदैन।
ए ए मामा कफीले टन्न हुने हो र?
हो, हाम्रो कफी अब आफैले बनाएको कफी कति खानु, अब भान्जा खाऊ, भान्जा
ल ल ल
वाक्क लाग्छ खाउँ खाउँ लाग्ने।
कफी खाइसकेपछि कुरा हुन्छ क्या। अब
ल मामा के अरू के गर्नुपर्छ?
अरू केही गर्नु पर्दैन।
गेम सकियो भान्जा, अब के भन्यो तिमीले?
सक्यो।
त्यो अर्को त्यो एउटा बरिलै भन्ने गीत थियो नि उहाँको,
के
आहा
त्यो सुन्न मन लाग्यो मलाई।
ए बरीलाई भन्ने तिमीले नि सुनेको छ?
अहिले थाहा भयो नि त किरण भुजेल भुजेल भन्दाखेरि अहिले दिमागमा झट्टै सम्झेँ।
ल मामा
ए ल ठिक छ, खोइ त भान्जा, मैले ल्याएको मान्छे मैले सुनेर हिँड्छु। अनि ल यो गीतको चाहिँ के हो, कस्तो के हो, कहाँबाट जानुपर्ने?
हो र? यो गीत चाहिँ हाम्रो पल्साजी खेल्नु भएको छ, जुनाजी खेल्नु भएको छ होइन भिडियोमा चाहिँ।
पल्सर
पल्सा पल्सा
ए
ए
पल्सा अहिलेको हिरो होइन, अनि उहाँ
हिरो? ए अँ
उहाँ चाहिँ जिरो हान्नु।
हुनुहुन्छ मेरो मामा ह्यान्डसम हुनुहुन्छ है, त्यस्तो भन्नु पाइँदैन।
त्यही त, चिन्नेले चिन्छन् क्या भान्जा, सुन भन्ने कुरो कस्तो हो भनेर।
अनि त्यसपछि यसको चाहिँ
कति खतरा डायलग दिएर।
म भनौँ, म बोलौँ है।
बोलो बोलो बोलो।
यसमा चाहिँ कम्पोज गर्नुभएको छ हाम्रो शङ्कर थापा इस्माइल दाजुले, अनि लिरिक्स रहेको छ हाम्रो डिपी खनाल, एरेन्जमा हुनुहुन्छ हाम्रो उदयराज पौडेल। अनि यो चाहिँ सोलो सङ हो, मेरो आफ्नै भोकलमा छ।
एकछिन है ल भन्नु अब मेरो घुच्चुक दुखाएको थियो फेरि।
हजुर हो।
ल फेरि गाउँ यिनको बानी त्यस्तै हो, ल स्वभाव त्यही हो।
फेरि
1 2 3 गो।
ओ
हाँसिदेऊ जनमाया मिठो बोलेर, हेरिदेऊ दिलैको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर, भन्देऊ नलाउँछु पिरती भनेर, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, बरिलै हे बरिलै बरिलै बरिलै।
ल
कति धेरै वरिलै रहेछ नि।
कति धेरै बढी ल्याएर
ए सकिसक्यो सकिसक्यो।
ए
thank you so much भन्छ यसलाई इङ्ग्लिसमा के।
Thank you. ए धन्यवाद। ए ए
भाग्यमानी भइस्, भविष्यमा गएर ड्राइभर बन्नु, गीत सङ्गीतको ड्राइभर भने नि फेरि।
ए ल ए ए ए
अनि हाम्रो क्याफेमा आएर कफी खाइरहनु यसै गरी है त भन्छ।
अँ अवश्य अवश्य मामा,
अब आखिर जति खाए पनि यहाँ फ्री हो,
फ्री हो फ्री हो।
पैसा
जाने बेलामा पैसा तिर्नुपर्छ सकी।
अन्त अन्त है।
जाने बेला चाहिँ काउन्टर त्यहाँ छ होइन, यसो कति हुन्छ पैसा।
ए हुन्छ हुन्छ मामा, भइहाल्छ नि।
कस्तो हाँसिरहेको फेरि, कतिवटा दाँत छ तपाईँको?
मेरो गन्या छैन, म गन्छु एकछिनमा ल।
ल भरे गनेर मलाई भन्नु ल, कौडा खेल्न काम लाग्छ।
ल ल
क्या दिइरहेको फेरि। एकछिन क्वेसन सोधौँ हाम्रो गोलमाल क्वेसन मामा खै
हुन्छ हुन्छ।
कुनै ठाउँमा खानेकुरा कसरी खाने भन्ने थाहा नभएको पीडा छ कि छैन?
यो पीडा केही समय अगाडि चाहिँ थियो मलाई होइन। केही समय अगाडि भन्दाखेरि जस काठमाडौँ छिर्दाखेरिको त्यो टाइममा चाहिँ थियो मलाई मोमो। खासमा त्यतिखेर चाहिँ म आउँदाखेरि चाहिँ मोमोको नाम मात्रै सुनेको थिएँ मैले होइन।
टिस्यु पेपरै खाइदिए
होइन, कसरी खाने केले खाने भन्ने हुन्थ्यो होइन।
अनि
अनि मोमो खाँदाखेरि चाहिँ मलाई एकदम प्रब्लम भएको थियो त्यतिखेर चाहिँ। मैले अनि त्यो मोमो के गरेँ, एकछिन त म यतिकै कुरेर बसेकै थिएँ। अनि मेरो अरू दिदीहरू हुनुहुन्छ, दिदीहरूसँग अनि त्यसरी दिदीहरूले खाएको देखेर अरूले खाएको देखेर चाहिँ मैले त्यसरी खाएको थिएँ।
ए
अहिले चाहिँ त्यस्तो भएको छैन, अब सायद हुने अझै बाँकी नै होला सायद होइन।
अब त्यो मोमोको कुरा निकाल्नुभयो, हाम्रो मामाको के छ भने गाउँबाट आउँदाखेरि मोमो चाहिँ यस्तो हेर्दा आलु जस्तो देख्नुभएछ, अनि मोमोको बोक्रा टाँसेर खान्छु भनेर बोक्रा टाँसेर खानु खोज्नु,
अँ हो र मामा?
गरे यिनले हो, आफ्नो कथा मलाई सुनाएको यिनले।
ए ए ए ए ए ए ए मिलाएर बुझिसकेँ मैले।
मिलाएर बुझ्नु न। अर्को क्वेसन मसँग छ, फास्ट निकालिदिन्छु नि फेरि।
ल ल ल ठिक छ।
एउटा स्विमिङ पुलमा हात्ती छिर्यो अनि कसरी निक्ल्यो भन्नु।
भिजेर
कस्तो डाका क्वेसन उत्तर भयो भने नि मेरो त।
सजिलो पर नि त, यहाँ छ अप्ठ्यारो, यहाँ चाहिँ
म जानी छु नि यस्तो कुरा त। अँ
अब अपशब्द कतिको बोल्नुहुन्छ होइन, अनि कुन बेला बोल्नुहुन्छ भान्जा बाबु?
अँ
ल
अब बोल्दै नबोल्ने पनि होइन होइन, बोल्छु म अलिअलि बोल्छु, त्यस्तो नराम्रो त्यस्तोसँगले पनि बोल्दिनँ, त्यस्तो भल्गर पनि छैन होइन।
के के बोल्नुहुन्छ?
भनिदिउँ साँच्चै भनिदिउँ, त्यही नै बोल्छु जस्तो तपाईँहरूले बोल्नुहुन्छ होइन, त्यही
के के बोल्नुहुन्छ? ल
म त केही बोल्दिनँ।
नै बोल्छु म पनि।
राममा राम भगवान्का दशा अहिलेसम्म बोलेको छैन,
ए भनेपछि त्यस्तै हो, त्यस्तै हो होइन, त्यही नै हो मैले बोल्ने नि।
हामी जान्दैनौँ।
सबैले जति अरूले बोल्नुहुन्छ मैले पनि त्यही नै बोल्ने हो होइन। तर म त्यसरी जहाँ पाएँ त्यसरी बोल्दिनँ।
नमस्कार।
म ठाउँ हेरेर, मेरो साथीभाइहरू हेरेर, म मान्छे हेरेर मात्रै बोल्छु,
कुनातिर पऱ्यो भन्दा यसो अलिअलि बोल्ने।
त्यस्तो पनि होइन।
ल ल अर्को यही 1 10 हजार 10,000 करोड 10 करोड अरब, त्यसपछि के आउँछ?
ल यो भन्नु न त।
खराब।
आयो खराब,
साउदी कतार दुबई मलेसिया चाहिँ के हो?
ए
अलि छिटो भन्नु नि, अलि झुक्काउनु गएको थियो नि।
त्यसपछि
अर्को क्वेसन छ ल।
ए ल ठिक,
एकदमै पिसाबले च्यापेको बेला टोइलेट नभएको अनुभव छ कि छैन?
छ कि छैन?
मजाले मजाले एकदम धेरै छ।
कहाँ छ, कसरी छ?
अनि के गर्नु हो त्यति बेला?
त्यतिखेर अब
टोइलेट खोजेर पिसाब गरी होला।
गरियो मामा गरियो यसो,
पिसाबले तपाईँलाई च्यापेको थियो, तपाईँले पिसाब च्याप्नु भएन फेरि।
मैले दुइटै च्यापियो, दुइटैले, मैले पनि पिसाबले पनि।
मेरी आमै ला, कस्तो डेन्जर स्थिति आइपरेछ त।
डर लाग्दो नि। के छ मामा अर्को?
अनि अर्को कुरो के छ भन्दाखेरि होइन, यहाँ कहीँ पनि नभनेको हाम्रो कमेडी क्याफेमा आएर भन्न खोजेको एउटा कुरो के छ?
अँ कहीँ पनि नभनेको चाहिँ मलाई चाहिँ डान्स र मोडलिङ चाहिँ एकदम मनपर्छ।
हो
मलाई पछि गएर बन्नु पनि मन छ होइन, डान्स गर्नु मन छ, अनि मोडलिङ गर्न एकदम मनपर्छ।
पहिलो सेक्सको अनुभव कस्तो रह्यो?
मामा यो क्वेसन अलिक गलत पऱ्यो हो कि?
सही हो, 9 नम्बरको क्वेसन हो, कहाँ गलत हुन्छ? सही छ। पहिलो सेक्सको अनुभव कस्तो रह्यो?
यो मन परेन है मामा, मलाई चाहिँ मन परेन।
मन परेन? मन पराउनु पर्यो नि त।
होइन, यो क्वेसन मलाई मन परेन मामा। अब यति यति धेरै क्वेसन थियो, यसमा चाहिँ सबै रमाइलो क्वेसनहरू थियो होइन।
हो
यो चाहिँ अलिकति प्राइभेटतिर गयो कि जस्तो लाग्यो मामा, मन परेन।
भनौँ न, अनि भन्दा हुँदैन अनि
होइन मामा, मलाई मन परेन यो क्वेसनको चाहिँ एन्सर दिन चाहन्न म।
चाहन्न। एकचोटि कफी
किन यो तपाईँको यो सो चाहिँ के यस्तै भल्गर टाइपको सो हो र?
कहाँ भल्गर, के भल्गर छ यहाँ सेक्सको अनुभव भन्दाखेरि?
अनुभव भनेको के त मामा? सेक्स गऱ्यो, कतिचोटि गऱ्यो, के गर्यो, कसरी गर्यो, कोसँग गर्यो भन्ने कुरा आयो होइन।
हो
अनि प्राइभेट कुरा भयो नि
भनौँ न, अनि के हुन्छ त नि? कफी खाँदै एकचोटि खाउँ त
यो भनेको त प्राइभेसी कुरा भयो नि मामा, यो त भयो हुँदै भएन नि। यस्तो कुरा ननिकाल्नुहोस् कहिले पनि, बुझ्नुभयो?
भनेपछि छैन। होइन, के गरे, के भयो?
मलाई मन परेन मामा, तपाईँको सबै कुरा मन पऱ्यो, तपाईँको यो क्वेसन मन परेन। आजदेखि तपाईँ पनि मन परेन मलाई,
लौ भान्जा के भयो?
मन परेन
मलाई त ठिकै भयो, उहाँहरू दुईजनालाई त्यही भयो।
साँच्चीकै मामा। तपाईँ यो मन परेन मलाई। यस्तै हो भने यस्तै यस्तै क्वेसन सोध्नुहुन्छ भने तपाईँले यस्तै खालको प्रोग्राम चलाउँदा हुन्छ मामा।
कमेडी क्याफे रे, कमेडी यसमा के छ कमेडी मामा? के देख्नुहुन्छ? पहिलो सेक्सको अनुभव रे, कमेडी छ यहाँनिर मामा?
ए बाबा यो के अरे तिमीले बनाएको क्वेसन?
हो।
मलाई कफी पनि मन परेन,
ले अहिले आएर
अब अहिले आएर कुर्सी पनि मन पर्न छोड्छ।
मलाई मन पर्नु छोडिसक्यो अब।
अब
हाँसिरह हुन्छ त्यहाँ भित्रभित्रै।
भान्जाले हामीलाई तर्साउन खोजे जस्तो छ।
डराउनु हो मामा?
कम त डर लागेर यहाँ नि बनाएका यिनले बनाएका।
अहिले गोखले मामा सोध्ने बेलामा आफै सोध्ने, मलाई ल्याङ गर्ने। यही च्याते यस्तो च्यातिदिन्छु है म।
के हो मामा, हेर्नु त यहाँ मान्छे भने यस्तो छ, क्वेसन भने यस्तो छ, अब भो के हो यस्तो दिमाग, के हो यस्तो?
त्यही त भने दिमागै ठिक छैन क्या, औषधि खाँदैछ भनेर भनेको के के बनाउँदो रहेछ
प्रमाण खोइ, क्वेसनको प्रमाण खोइ कहाँ छ? मैले त्यस्तो बनाएँ देखाउनु परेन।
छैन छैन, अब छैन, अब छैन, अब छैन।
अब छैन, सक्यो।
मान्छे यस्तै हो क्या। ल यो
तपाईँको एउटा छ नि त्यो डान्सिङ सङ के, एउटा गीत गाइदिनु न।
छ एउटा मात्रै, एउटा मात्रै। डान्सिङ सङ। ओके, म अब आउँदै गरेको मेरो रिलिज हुन लागेको गीत छ अर्को एउटा होइन, यो चाहिँ मुख छोपी पछ्यौरीले ढाँटी किन हिँड्नु नि भन्ने गाना छ, अब आउने गाना हो यो चाहिँ होइन।
आउने, अब आउनेवाला।
यसमा चाहिँ हाम्रो सुबोध रिजाल कल दाई हुनुहुन्छ, सुबोध सुधाकर रिजाल दाई हुनुहुन्छ, उहाँको
सुबोध गौतम को भन्नु?
सुबोध सुधाकर रिजाल दाई हुनुहुन्छ, उहाँको शब्दमा अनिल साई चिन्नुहुन्छ, उहाँको सङ्गीत छ।
ए ए
अनि यसमा चाहिँ हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ
गएको चाहिँ कसले?
जुनु राई र किरण भुजेलले होइन, मेरो आफ्नै गीत छ।
ए
अनि
जुनु राई भनेको मेलना राईको बहिनी।
हो हो मेलना राईको बहिनी, यो गाना छ है त, थोरै रमाइलो गीत छ मामा, नाच्नुपर्छ है त, है त, डान्सिङ हो, डान्सिङ होला है त।
ए हुन्छ हुन्छ, डान्सिङ होइन त। ल एकचोटि कफी खाऊ अनि खाऊ खाऊ खाऊ।
ल कफी खाउनु
फ्रीमा भेटाएको जति खाए पनि अब दिनु।
ल
मामा, के भन्दैछ हेर्नु त, फ्रीमा भेटाएको रे यो।
औषधि खाँदै मान्छेको कुरो धेरै। 1 2 3 गो।
मुख छोपी पछ्यौरीले ढाँटी किन घुम्नु नि, मुख छोपी पछ्यौरीले ढाँटी किन घुम्नु नि, तिम्रो प्रेम साँचो भए शरम किन मान्नु नि, तिम्रो प्रेम साँचो भए शरम किन मान्नु नि।
हस्, thank you.
खोइ मैले त Drum Set नपार होला कि नाच्ने ठाउँमै देखिनँ के।
Thank you मामा, thank you.
हामीलाई मनपर्ने त भित्रभित्र त नाच्यो।
नाच्नु त भयो नि भित्रभित्रै।
ल अब यस्तै यस्तै हो कुरो गर्दा एउटा सेल्फी खिचेर होइन, तर मोबाइल चाहिँ मामा ल्याउनु न, मेरो मोबाइल बोकेर यार।
मामा मेरो राम्रो छ नि, राम्रो छ मेरो मामा, ठिक छ?
ए छ ल त्यहीबाट हाल्नु, उसलाई हान्न देऊ, सधैँ उसले हानिरहेको फेरि जागिरै जान्छ, फेरि उसले हान्ने हो।
हान्न जान्छ कि फेरि उसले त। ए ल ल ल
ल ल उता, ल
यस्तो घुमेर दिन्छु नि म त, यस्तो कत्रो बेर सेटिङ चलाइरह।
ल उताबाट, उताबाट दिन्छन्। ल
ल
ल, सेल्फी खोइ त।
खोइ त, ल
हो त्यो हो नि त
आइहाल्यो नि, किन न्याङ न्याङ गरिरह त।
ल हानौ।
मामा, गएँ है त म, ल ल मामा, ल
हस् हुन्छ, ल्याउँदाखेरि मैले ल भान्जासित पनि परिचय भइहाल्यो।
ल मामा, हस् ल, हस् मामा, ल लाग्यो मामा, ल
ल है त, किरण भुजेल मेरा भान्जा आएका
ल।
ल जाउँ।
छन्, सबैलाई भन्नु छ आज।